जसले मेरो यो भिडियो हेरिरहनु,
तेरो जिन्दगी मौज छ है। ब्लग कन्टिन्यू गर्छु म, लजाउँदिनँ। No never.
Hey guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। हे गाइज, म चाहिँ अहिले घाँस स्याउलामा गइरहेको छु अनि मम्मी अगाडि नै गइसक्यो, अब म एक्लै छु घरमा। अनि मेरो डोको चाहिँ यहाँ छ गाइज। अब डोको एउटामा चाहिँ पत्कर ल्याउने अनि एउटामा चाहिँ घाँस लिएर आउने। अनि अब यहाँ अब चाबी पायो, अब चाबी लाएर कुखुराहरूलाई चाहिँ थुनेर राखेको छु अहिलेको लागि। हामी आएपछि फेरि यिनीहरूलाई खोल्नेछौँ। अहिले हामी नआउँदा खोलेर राख्यो भने यिनीहरूले हरेक सागसब्जीहरू सबै खतम पार्छ, सखाप पार्छ। त्यसैले हामीले यसलाई पुरै मजाले थुनिरहेको छौँ। अहिले भेटौँला गाइज। गाइज, अहिले चाहिँ घाँस स्याउला लिएर आइसकेँ अनि घाँस चाहिँ मम्मीले बोक्यो, स्याउला चाहिँ मैले बोकेँ। अनि अहिले चाहिँ हामी टक्क लगाएर बसिरहेको छौँ यत्तिकै, भर्खर त आएको अनि रेस्ट गरिरहेको छौँ। अनि हाम्रो डोको चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, टक्क लगाएर दुईवटा त्यहाँ खप्ट्याएर राखेको छ हामीले। हिजो बेलुका मस्त पानी परेको थियो, त्यसैले आज चाहिँ भ्यू एकदम दामी देखिरहेछ। म यसो सोचिरहेको छु कि उता डाँडातिर जाउँ कि भनेर सोचिरहेको छु होइन। जानु त जाने हो, पहिला चाहिँ हामी थोरै पानी पिउँ। हे सुरी, वा, get out, get out, get out. So guys, अहिले चाहिँ हामी जाँदैछौँ डाँडापट्टि। टक्क यहाँ डोको थुनेर हामी डाँडापट्टि जान्छौँ। अनि त्यहाँ गएर एकछिन 5-10 मिनट जति बसिन्छ, त्यसपछि हामी फेरि रिटर्न आउँछौँ घरमा। यताबाट टक्क टिप्पर गइरहेछ। अनि वाउ, हिजो बेलुका लास्टै पानी परेको थियो गाइज होइन, पुरै असिना पर्ला जस्तो भइरहेको थियो एक दुई। अब यहाँबाट गाडी आएको छ गाइज होइन।
म ब्लग कन्टिन्यू गर्छु, म लजाउँदिनँ। No never. ए ठोक्नु त ठोक्दैन नि। ओहो वाउ वाउ वाउ, ला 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 ला। क्या राम्रो कुकुर यार। Who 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 who. आइज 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 आइज, डाँडामा भ्यू हेर्नु जानुपर्छ। आइज आइज आइज, हिँड हिँड हिँड, आइज आइज। ओ साथी पाएको गाइज।
गाइज, हाम्रो यो ब्लगमा एउटा साथी थपेको छ, टक्क लाएर होइन, एउटा साथी थपेछ। त्यसको नाम चाहिँ के हो थाहा छ गाइज? एकदम इन्ट्रेस्टिङ मान्छे, एकदम इन्ट्रेस्टिङवाला होइन। हाम्रो साथी छ, म त्यसको नाम लिन गइरहेको छु।
कुकुर टेडेरेन। वाउ, क्या दामी कुकुर छ बे, क्या क्युट छैन। यो मेरो ब्लगको गेस्ट गाइज।
मेरो ब्लगको गेस्टसँग टक्क लगाएर म फोटो लिनेछु गाइज, सेल्फी, त्यो पनि सेल्फी।
ठिक छ, कोही बात नहीं, आराम रिल्याक्स।
उहाँ कसम गाइज, भर्खर म ब्लग बनाइरहेको थिएँ होइन, यस्तो खतरा पनि भइरहेको क्या होइन, पुरै माथिबाट दुईजना आइमाईले हेरेर थियो पुरै होइन। मलाई त के सोच्यो होला, पागल सोच्यो होला यार।
सो गाइज, छाडिदिउँ यस्तो कुरा, टक्क लगाएर भ्यू हेर्नुहोस् गाइज होइन। हिजो बेलुकाको पानी परेको नतिजा, टक्क लगाएर साथमा कुकुर छ, कुकुर होइन मेरो ब्लगको गेस्ट गाइज, गेस्ट। टक्क लगाएर त्यहाँ यसो केही खोजिरहेको छ होला, त्यसको सामान हरायो भनिरहेको थियो अघि, त्यही खोजिरहेको छ गाइज यसले। ए यो यस्तो
यस्तो कुराहरू अलिक हुँदैन यो ब्लगमा होइन गाइज।
भ्यू एकदम दामी देखिरहेको छ गाइज होइन, सोचे भन्दा नि एकदम धेरै राम्रो, एकदम क्लियर। अनि आज चाहिँ मस्त घाम लागिरहेछ।
हिजो नि घाम नलागेको चाहिँ होइन, लागेको हो, तर यति चाहिँ थिएन है गाइज, यतिको खुल्ला होइन, यतिको वातावरण एकदम खुल्ला चाहिँ थिएन गाइज।
अब यहीसँग यसो एकछिन बस्नु पर्यो। एकदम क्युट छ यार। यता हेर्न ओइ, यता हेर भान्जा, भान्जा यता हेर। टक्क गाइज कुकुरसँग मस्त भ्यू हेरिरहेको छु, एकदम खतरा। एच अन यो कुकुर त भिआइपी रहेछ यार, मा के हो मस्त आएर भ्यू हेरिरहेछ यार, के हो यार। त गाइज अहिले टक्क लगाएर हामी कुकुर र म टक्क लगाएर यहाँ भ्यू हेरिरहेको छु। कुकुर चाहिँ भन्नु सुहाउँदैन गाइज, यसको नाम के राखिदिउँ, यसको नाम निर्मल राखिदिन्छु गाइज। अहिलेको लागि टक्क लगाएर म निर्मल र म टक्क भ्यू हेरिरहेको छु गाइज। एकछिनपछि भेट्नुपर्छ ल गाइज। क्या छ बे तेरो जिन्दगी मोज छ है, भन त निर्मल, तेरो जिन्दगी क्या मोज छ है। क्या बिन्दास तरिकाले बसिरहेको छ यार। कुकुरसँग फेरि खेल्नै आउँदैन कि यहाँ, मेन कुरा माथि जानु पर्यो। ओ खेल्ने होइन, एकदम एकदम मजाको रहेछ कसम यार। गाइज अब हामी घरतिर फर्किन्छौँ, निर्मल र म फर्किन्छ। अब ऊ आफ्नो बाटो म आफ्नो बाटो होइन, फर्किने गाइज, अब फर्किने। Nirmal go man, let's go, let's go man. कुकुर चाहिँ एकदम दामी छ यार। गाइज अब चाहिँ लाग्यो हामी घरतिर, किनभने अघि हामी पुरै निर्मल र म पुरै मस्तले खेलिरहेको थिएँ। एकदम मजाको मजाको कुकुर रहेछ। फट्टा फेरि एकदम एक नम्बरको फट्टा, मजामा। फाइनली गाइज घर आइपुगिसक्यो। त्यो निर्मल कुकुर यताबाट हिँडिरहेको छ उता। निर्मल कुकुर होइन, निर्मल गाइज, निर्मल। म घरमा आइपुगिसकेँ। अब घरमा गएपछि घरमा आइपुगिसकेँ। अब त अब टक्क लगाएर खाना पकाउने, अनि हेरौँ के हुन्छ। निर्मलदेखि यो तर्स्यो। खोर खोर। यसको लाइफ पनि मोज छ यार। बिरालो एकदम क्युट तरिकाले बसिरहेछ। यिनीहरूको लाइफ मोज छ। ए निर्मल, अब निर्मल र म एकदम साथी, मिल्ने साथी भइसक्यो। गाइज मेरो खाना चाहिँ बनिसकेको छ। 2 घन्टा लाएर, पुरै घन्टा लाएर बनाएको खानामा चाहिँ के के छ भन्दा खाना छ, अनि दाल छ, अनि त्यति मात्रै हो। गाइज आज चाहिँ पुरै फाइनली यो घरको फोहोरहरू सफा भएको छ, किनभने भोलिदेखि नयाँ वर्ष हो नि त, त्यसैले भोलि नयाँ वर्षको लागि पुरै यहाँ मम्मीले पुरै तामझाम गरेर सफा गर्दैछ, गरी नै सक्यो लगभग, अब थोरै मात्रै बाँकी। त यहाँ ग्यास पनि टल्किरहेछ टलक्क गाइज होइन, यहाँ कितली टलक्क छ गाइज। अनि अरू के छ अरू, यहाँ सब यहाँको भाँडाकुँडा सबै टलक्क टल्किरहेछ, यो र्याकै टलक्क टल्किरहेछ नि यहाँ सबै धोएर होइन, पुरै बेन्ची सेन्ची सब धोइसक्यो। अनि यहाँ पुरै सफा, अघिदेखि नै पुरै कन्टिन्युली सफा भइरहेको थियो होइन, घरको सब साफ सफाइ भइरहेको थियो। अब यहाँ हाम्रो बिरालो यहाँ छ। हे सुरी, हे सुरी, पचाप, यो आफ्नो तालमा बिन्दास छ। गाइज अब चाहिँ म टक्क लगाएर वस्तुलाई पानी पुऱ्याउन गइरहेको छु। त पहिला त यो पानी बन्द गरिदिन्छु। हावाले पुरै ड्रम तल पुऱ्याएछ गाइज। यहाँ त यिनीहरू बिन्दास मस्त बसिरहेछ। ड्रम तल पुगेछ त ड्रम लिन गइरहेको छु म गाइज। सो ओ हावा नि खतरा चलिरहेको थियो गाइज होइन। अब यस्तो ड्रम त किन तल नजाओस्। बाल्टिन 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 गाइज, बाल्टिन। गाइज यिनीहरूले पानी खाएको छैन, यिनीहरूले मैले पानी दिएको पानी खाएको छैन। पानी मैले यता राखिदिएको छु अनि यिनीहरूलाई मैले एक मुठा घाँस हालेर राखिदिएको छु गाइज। यिनीहरू यतिमा इन्जोय गर्छ, एस गर्छ। अब हामी घर फर्किने गाइज। यसलाई बन्द गरिदिने, टक्क लगाएर बन्द गरिदिने अनि चलिदिने। Bye bye guys. So अब कोर्टबाट फर्किसक्यो गाइज। वस्तु कराएर चाहिँ किन कराएको, पानी त खाएन। अब गएर गाइज, अब गएर जिउ धुने, त्यही छ काम, अरू केही छैन। जिउ धुने अनि जिउ धुएपछि मस्तले घाम ताप्दै बस्ने, त्यही हो, त्यही छ काम। अब काम सबै सकिसक्यो, त्यो त्यति केही छैन होइन। आजको लागि काम सकि नि सक्यो भन्दा नि हुन्छ। अब त्यहाँ सफा गर्ने कुरा सबै कुरा मम्मीले गर्दैछ होइन। गएर म चाहिँ यसो साइडमा बसेर मम्मीले जे जे सामान चाहिएको छ सफा गर्ने टाइमतिर होइन, त्यतिखेर सहयोग गर्ने, त्यति मात्र गाइज मेरो काम। गाइज मैले नुहाइसकेँ र नुहाएर सकेर नि टक्क लगाएर मैले लुगा धोएर सुकाइसकेँ। मम्मी यतापट्टि टक्क कुखुरालाई यसो चारो दिइरहेको छ, यता बसेर कुखुराहरूसँग यसो बसेर रमाइलो गर्दैछ। मैले यो लुगा भर्खर धोएर सुकाएको यो अनि त्यो, अनि ठ्याक्कै फेरि यही लुगामा फेरि मेरो 300-400 जति थियो होइन, त्यो कै बिर्सेछ कि गाइज यो भित्र यो लुगा टक्क फेरि मैले यसो प्लान गरेर टक्क मैले यहाँ सुकाउनलाई राखेको छु। अब बेहाल तरिकाले सुकाइरहेको छु, अब यतिको त ठिकै छ। ए गाइज अहिले चाहिँ म यता बारीमा छु पुरै। यहाँ म चाहिँ यो बारीमा बसेर कुखुराहरू त्यहाँ तलतिर जङ्गलतिर छ होइन, जङ्गलतिर पार्टी गर्दैछ तिनीहरू। म चाहिँ टक्क यसो सेक्युरिटी गार्ड बसिरहेको छु अहिले तिनीहरूको। त्यहाँ चरिरहेछ कुखुरा, त्यता चरिरहेछ। अनि म चाहिँ यसो ब्लग बनाउँदै होइन कुखुरा हेर्दैछु। अनि यहाँ कुखुरा, हाम्रो कुखुरा यिनीहरू हो गाइज, यिनीहरू हो गाइज हाम्रो कुखुरा। कुखुराहरू पुरै जङ्गलमा बिन्दास रिल्याक्स हानिरहेछ यिनीहरू, पिकनिक खाइरहेछ यिनीहरूले गाइज। यहाँ फेरि मालिङ्गा पुरै सुकेर खत्तम भएको छ गाइज है। यहाँ फेरि यो मालिङ्गाको पुरै सिजनै सकिसक्यो के गाइज होइन। अहिले त अब केही छैन पुरै, नत्र यो मालिङ्गा हुने ठाउँमा त पुरै हरियो हुन्छ नि यहाँ सबै। यो बारीको तल्लो कान्ला होइन, त्यो छेउछेउ सबै सबै मालिङ्गा छ होइन। ऊ त्यो पारिपट्टि नि मालिङ्गै हो, यतापट्टि नि, त्यतापट्टि झन् खतरा छ। अनि त्यही हो गाइज। अहिले चाहिँ टक्क लाएर म यहाँबाट नि थोत्तरै भ्यू त खतरा देखिन्छ नि गाइज यहाँबाट होइन। पुरै कस्तो नेपालको त्यो झन्डा जस्तो देखिरहेको छैन गाइज यो, हाम्रोबाट यस्तो देखिन्छ गाइज। फेरि हाम्रो त फेरि कुखुरा नि जङ्गलमा चर्नु जान्छ गाइज। मान्छेहरूको यसो गाईबस्तुहरूले यसो जान्छ नि, के भन्छ गोठालो जान्छ नि, हाम्रो त्यस्तो छैन गाइज। हाम्रो चाहिँ फेरि पुरै कुखुराको गोठालो जानुपर्छ जङ्गलमा, यस्तो छ गाइज। यहाँ कस्तो हावा चलेर कस्तो जाडो जाडो फिल भइरहेछ गाइज होइन। अनि तलबाट चाहिँ गाडी यता उता तल माथि तल माथि आउने जाने आउने जाने भइरहेछ। ऊ कटी एउटा गाडी। अब यहाँ बसेर गाडी गन्दै बस्दा नि हुन्छ क्या गाइज होइन। गोठालो टाइममा त केही काम हुँदैन, त्यसैले हाम्रो कुखुराहरू यहाँबाट निस्किन थाल्यो। ऊ चढेर सक्यो क्या हो। कुखुरा त्यहाँ छ गाइज होइन। 6-7 वटा जति छ होला गाइज कुखुरा हाम्रो। अहिले चाहिँ गाइज पुरै कुखुराहरू सबै जङ्गलमा चर्नु छोडेर पुरै यता सुँगुरको खोरतिर पसेर बसिरहेछ। यो पुरै दुईवटा ठुल्ठुलो दुईवटा यतापट्टि छ अनि सानसानोहरू चाहिँ उतापट्टि गइसक्यो। अनि अहिले चाहिँ म चाहिँ फेरि पुरै यहाँ कुखुरा हेर्नु छ नि त भएन टक्क लगाएर म चाहिँ फेरि यहाँ घाम डुब्दै बादल पछाडि छ घाम, त्यहाँबाट बिस्तारै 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 तल तल झर्दैछ नि त। म त्यही भ्यू हेरिरहेको छु होइन, कति छिटो झर्ने कति ढिलो झर्ने हेरिरहेको छु। अनि फेरि म यता बारीको यसो आलु पनि हेरिरहेको छु कि होइन, कति छिटो ठुलो भएछ भनेर यसो हेर्दैछु आलुहरू होइन। हो कि होइन गाइज यार, यतिको समयमा यत्रो आलु ठुलो हुनु भनेको त कहाँ कहाँ नि यार गाइज। हो गाइज, अब अस्ति हामीले रोपेकै एक महिना जति भयो होला, अनि यति छिटो उम्रिनु त नि यार, हो त नि गाइज होइन, जोक गरेन यार। झन् छ नि गाइज, यहाँको त सिम्पल हो, मासतिरको हेर्नुहुन्छ भने म देखाइदिन्छु गाइजहरूलाई। यहाँको त सिम्पल हो, मासतिरको ओहो my god, you can believe me, you can't believe me. दाउरा यो थन्काएकै छैन गाइज हामीले होइन, यो दाउरा यस्तै हो, अब बिस्तारै थन्काउनुपर्छ। अहिलेको लागि चाहिँ यहाँ छोडिदिएको गाइज। यहाँ हाम्रो फुलहरू छ टक्क लाएर, मैले आज नि यिनीहरूलाई पानी दिइसकेँ होइन गाइज। यो अनि यो भएको पानी चाहिँ यहाँ छ, पानी दिने बोतल यहाँ यसरी राख्छु म, प्रायः मैले यसरी राख्दिनँ होइन, अहिले चाहिँ त्यो बाध्यताले राख्नु परिरहेछ। बाध्यता के बाध्यता भन्नु। यहाँ गाइज आलु पुरै हरियो छैन, देख्यो नि गाइजहरूले, पुरै आलु कत्रो ठुलो भएको छ, कत्रो लामो भएको छ, कस्तो हरियो भएको छ होइन। जिस्काएको गाइजहरूले त्यो आलु छ नि गाइज, त्यो आलु हामीले यो नर्मल यो चाहिँ होइन ठिक, त्यो आलु चाहिँ छ नि गाइज, यो आलुभन्दा नि अगाडि रोपिसकेको क्या गाइज हुन्छ नि, छिटो रोप्ने आलु होइन, ढिलो रोप्ने आलु त्यस्तो सिजन हुन्छ नि, त्यस्तै हो। अनि यो चाहिँ हामीले अहिले यहाँ अलिक यस्तो कहिलेकाहीँ यसो तरकारी खाने अलिक अभाव हुन्छ क्या, कहिलेकाहीँ तरकारी केही भएन भने के खाने के खाने हुन्छ होइन। कहिलेकाहीँ तपाईँहरूले मेरो ब्लगमा हेर्नु नि हुन्छ होला कि के पकाउने के पकाउने यस्तो कुरा गर्छु कहिलेकाहीँ होइन, त्यस्तै हुन्छ क्या कहिलेकाहीँ। अनि त्यसैले अलिक गफ धेरै भयो गाइज है। एकदम खतरा देखिरहेको छ त गाइज यार, मैले ब्लग बनाउँदा मात्रै यस्तो राम्रो देख्छु कि सधैँ नै यस्तो राम्रो देख्छु गाइज यार, के हो यो, जस्ट नाइस देखिरहेको छ गाइज होइन, एकदम राम्रो। हाम्रो यो कति एक यो कति चैतक वैशाख कहिले टिप्छ यो गहुँ, कहिले टिप्छ गाइज यार, कसम मलाई थाहै छैन। सायद मेरो विचारमा यो एक महिनाभन्दा चैतक वैशाखतिर चाहिँ यसो टिप्ने हुन्छ कि जस्तो लागिरहेछ गाइज। तपाईँ जो कोहीले नि मेरो ब्लग हेरिरहनुहुन्छ भने, हेरिरहेछ भने त्यो कमेन्ट गरिदिनु त यो गहुँ कहिले फल्छ भनेर टक्क प्लिज कमेन्ट गर्नुहोस् है। म कमेन्ट पढेर मलाई थाहा पनि हुन्छ, अनि म त्यो कमेन्टको रिप्लाई नि जसरी नि दिनेछु होइन। म बिजी भए नि कमेन्टको चाहिँ रिप्लाई जसरी नि दिनेछु गाइज। गाइज अब यो ब्लग चाहिँ अन्तिम अन्तिम होला, किनभने यो ब्लग पुरै लामो भइसक्यो होइन गाइज। अब धेरै लामो ब्लग पनि राम्रो हुँदैन, यहाँ ब्लग भन्दा नि धेरै जस्तो मेरो कुरा बढी भइरहेछ, त्यसैले अब हेर्नु नि त्यति मजा आउँदैन क्या गाइज कहिलेकाहीँ होइन। यसो लामो यसो ट्राभल यताउता होइन, ब्लग खिच्नुपर्छ, यस्तो यस्तो कुरा गरेर केही काम छैन क्या। फेरि कहिलेकाहीँ अब फर्स्ट टाइम मैले ब्लग बनाउँदैछु नि त, त्यसैले अब मेरो कुरा नि कहाँ कहाँबाट कहाँ कहाँ जोडिरहेछ, कहाँबाट कहाँ निस्किरहेछ, त्यस्तो भइरहेछ कि गाइज मेरो कुरा होइन, मेरो कुराहरू होइन, अहिले नै त्यही भइरहेछ गाइज होइन। आज बेलुकाको प्लान छ गाइज होइन, हामी सबैको साथीभाइ सबैको होइन एउटा प्लान छ। प्लान चाहिँ के छ भने अहिले मेरो चाहिँ प्लान के छ भने अहिले होइन, बाजे काममा गएर आउनुभएको, बाजे काममा गएर आउनुभयो रहेछ होइन। आजको प्लान चाहिँ के छ भने टक्क लगाएर यो कुखुरा अहिले हेरिरहेको छु नि त, त्यो कुखुरा एकछिनपछि होइन अलिक साँझ परेपछि छोप्ने, छोपेपछि मम्मीले खाना तयार पार्दैछ होला सायद होइन। मम्मी यतापट्टि एकछिन नै आएको छैन भनेपछि मम्मीले खाना तयार पार्दैछ, अनि खाना तयार पारेपछि खाना खाने अनि उँधो पिप्लाटी झर्ने। यहाँ चित्रेमा एउटा मेरो साथी छ होइन, त्योसँग तल पिप्लाटी झर्ने, अनि झरेपछि अब त्यहाँ हुन्छ न्यु इयरको प्लान। त्यहाँ गएपछि हामी प्लान बनाउँछ कि भोलिको लागि कता घुम्न जाने होइन, के गर्ने, सब प्लान हुन्छ त्यहाँ। एन्ड आजको ब्लग चाहिँ यति मात्रै गाइज। नयाँ वर्षको धेरै धेरै मेरो गाइजहरूलाई, मेरो सबैजनालाई ह्याप्पी न्यु इयर गाइज। सबैजनालाई ह्याप्पी न्यु इयर गाइज।
सबैजनालाई जो जसले मेरो यो भिडियो हेरिरहनु भएको छ, त्यो सबैले ह्याप्पी न्यु इयर होइन, धेरै धेरै शुभकामनाहरू छ। अनि फेरि भोलिको नयाँ ब्लगमा भेट्नुपर्छ। बाई। क्या? यक।